यति बेला म छु यो कञ्चनपुरको जिल्ला प्रशासन कार्यालयको यो मूल गेटमै। यो दृश्य देखिराखेको छ, यो अलि फरक खालको दृश्य। यो के हो भन्दाखेरि उहाँहरू चाहिँ आरक्ष पीडितहरू हुन्। उहाँले वर्षौँदेखि आफ्ना मुद्दाहरू लिएर यी सडकमा उहाँहरूले धेरै आन्दोलनहरू गरे। जिल्ला प्रशासनदेखि लिएर यहाँका चाहिँ विभिन्न ठाउँमा उहाँले आन्दोलन गर्दै गर्दै विभिन्न स्वरूपमा उहाँहरूको आन्दोलन भइरहेको थियो र अनन्त उहाँले आज यसरी शरीरमा लगाएको आफ्नो कपडाहरू उतारेर यसरी यो जिल्ला प्रशासन कार्यालय कञ्चनपुरको यो मूल गेटमै यसरी बसिराखेका। त यो देशमा नयाँ नयाँ सरकारहरू बने, तर कसै सरकारले पनि उहाँका मागहरू, उहाँका मुद्दाहरू, उहाँका एजेन्डाहरू कसै सरकारले पनि माग पुरा गर्न सकेन र उहाँहरू चाहिँ 2058 सालमा सुक्लाफाटा आरक्षबाट प्रताडित भएका नागरिकहरू हुन्। उहाँहरूलाई एउटा भोटको ब्याङ्कका रूपमा चाहिँ प्रयोग गर्दै आइयो, तर उहाँहरूको यो माग चाहिँ कहिल्यै पुरा हुन सकेन।
आरक्ष पीडित
कहिलेदेखि अहिले चाहिँ यो स्वरूप तपाईँले किन लिनुभयो, कहिलेदेखि हो?
ए 58।
आज
हामी आज एक हप्ता भयो यो सरकार बदल्ने बित्तिकै सिडिओ साहबले भन्नुभएको थियो हामी 21 गते चुनाव हुन्छ, त्यसपछि हामी आफ्नो अगाडि जहाँ गए म त्यहीँ लग्छु भनेर हामी वनको अफिसको अगाडि बसेका छौँ। 58 सालदेखि उठाएको हाम्रो बिल्ला छाउन जसरी छराएको जसरी यिनले हाम्रो 34 आयोग गरेर हाम्रो बच्चाको नाममा खुन पसिनाको कमाइ खाएका छन् आयोगहरूले। यिनीहरूले
तपाईँहरूका उसमा चाहिँ आयोगहरू बने, तर कसै आयोगले पनि तपाईँहरूको चाहिँ काम गरेन।
कसै आयोगले पनि केही काम गरेन, आफ्नो पैसा दियो, आफ्नो बजेट लग्यो, खायो, उसको केही पनि
यसरी देखिराख्नु भएको छ, यो उहाँहरूले चाहिँ आफ्नो शरीरको कपडा खोलेर यो जिल्ला प्रशासन कार्यालय अगाडि चाहिँ यसरी चाहिँ उहाँहरू चाहिँ बसिराखेका छन्।
33वटा आयोग बनेर
अर्धनग्न अवस्थामा उहाँहरू चाहिँ बसिरहेका छन्। करिब यो देशमा चाहिँ उहाँहरूको चाहिँ समस्या समाधान हुन्छ भनेर 33वटा आयोग चाहिँ गठन भए, तर ती आयोग कसै पनि काम गरेन र वा काम लागेन र राज्यको सम्पत्ति मात्रै दहन भयो।
गरिएको।
मेरो नाम देवरो बहादुर रौतली बुछुवा, वडा नम्बर 3।
हजुर, उहाँहरूको आन्दोलन करिब 2000 कति 58 सालमा विस्थापित भयो।
58मा
त्यसपछि उहाँहरूको आन्दोलन निरन्तर रूपमा चाहिँ भयो।
रेगुलर
अहिलेको त नयाँ सरकार छ, दुई तिहाईको सरकार छ, बालेनको नेतृत्वमा सरकार बनिराखेको छ। यसको आशा चाहिँ कतिको छ?
आशा
आशा त हुनुपर्ने थियो।
हामीलाई आश्वासनमा चुनाव जितिसकेपछि 3 नम्बर क्षेत्रका मान्यजी आउनुभएको थियो। म एक महिनाभित्रभित्रै तपाईँको समस्याको समाधानका लागि बाटो खोज्नेछु, तपाईँहरूलाई यो कञ्चनपुरबाट त्यत्तिकै भगाउने छैन, तपाईँको व्यवस्थापन गरेरै म पठाउनेछु भन्नुभएको थियो।
के रिस्पोन्स आयो त उहाँको 3 नम्बर क्षेत्रका माननीयज्यूको? तपाईँहरूको एक महिना त बितिसक्यो होला, अब चाहिँ चुनाव भएको, तपाईँहरू कन्ट्याक्टमा हुनुहुन्न उहाँ अहिले?
केही अहिले हामी कसैको कन्ट्याक्टमा छैन। हामी अब आन्दोलनद्वारा तिनै क्षेत्रका मान्य जबसम्म यहाँ आएर हस्ताक्षर गर्नुहुन्न, यहाँ जनताको बिचमा बोल्नुहुन्न, तबसम्म यो आन्दोलन अगाडि बढ्छ।
तपाईँहरूलाई आउने चुनावका बेला फोटो खिच्न, एउटा फोटो फ्रेम बनाउन मात्रै प्रयोग गरियो, तर चाहिँ तपाईँहरूको समाधान भएन।
प्रयोग गरियो, समाधान भएन। अहिले पनि समाधान हुन्छ कि भन्ने आशा लिइरहेको अवस्था छ। दुई तिहाई बहुमतको सरकार पुगिसकेपछि आरक्ष पीडितहरू पनि अब दुई तिहाई बहुमतको हिसाबले आफ्ना मागलाई प्रस्तुत गर्नका लागि विभिन्न चरणका आन्दोलनहरू अगाडि सार्छ।